यतिमा पहिलोचोटि होला होइन, सिन्धुलीबाट लगभग यहाँसम्म पुग्नलाई 2-3 आवर्स समथिङमा पुग्यौँ क्या। स्पिड त कुदाउने स्पिडै कुदाएको छौँ होइन, जस एकदमै छिटो आइपुग्यौँ, उज्यालै छ। ओ हो, यताबाट दौडिरहनु भएको छ दाप्चा पुल। अब काठमाडौँमा पेट्रोलको स्कार्सिटी के कति छ गाइज होइन, अब पेट्रोल त पुरै फुल गरेर आएको छौँ। यहाँ त त्यत्रो स्कार्सिटी नहोला, प्राइस त इन्क्रिज भएकै छ तर स्कार्सिटी नहोला। कसले हो बियर फालेको बाटोमा, कस्तो गनायो। अगाडिबाट आइरहेको छ त फेरि। यो पनि सही लाग्छ क्या, गाडीहरूले जुन आउने जाने सबै इन्डिकेसन दिन्छ नि हातले, सही छ सही। अगाडि छैन, ओके, अगाडि पनि हाइस जान खोजिरहेछ। मलाई मात्रै हतार भएको होला भनेको त सबलाई छ त हो। यहाँ पनि जननी रहेछ, महादेव। ओहो, यो ट्रकले पो हो। खासमा यसरी स्पिडमा भागेको रिजन के छ भनेदेखि अलि उज्यालोमै यो सबै कट्न पाएँ होइन। अब एकछिनपछि ट्रकहरू अब गिटी बालुवा लिएर आउन थाल्छ कि यहाँ। अब 6 बजिसक्यो, 7 बजीसम्म उज्यालो भयो त नि। अब गिटी बालुवा ट्रकहरूले अगाडि बढ्नै दिँदैन क्या, अनि एकदमै अप्ठ्यारो हुन्छ। सो नरोकिकन कफी नखाइकन हिँडेछौँ। अब अगाडि बरु अलिकति डिम भएपछि जहाँ हुन्छ त्यहीँनिर गएर खाउँला, उज्यालोमै क्रस गरौँ सक्दो। यो नयाँ टायर हालेर कर्निङ गर्नु बबाल मजा आइदो रहेछ क्या, सही भइरहेछ क्या, बबालै लागिरह। त्यही भएर यस्तोमा फेरि के हुन्छ भन्दाखेरि अलिकति गियर चाहिँ पिकमा हुनुपर्छ क्या, 5 गियरमा 4 गियरमा अलिकति कर्निङ गर्न मिल्दैन। सो 3 गियर पर्फेक्ट हुन्छ क्या कर्निङ गर्नलाई, अलि पिक चाहिन्छ, पुस गर्नुपर्ने हुन्छ टायरलाई। सो कर्निङ जहिले कर्निङ गर्दाखेरि गाइस होइन अलिकति बाइक चाहिँ पिकमै राख्नुपर्छ क्या। अब त्यो एकदमै 5 गियरमा ऊ बिस्तारै तरिकाले उ गऱ्यो भने त्यो कर्निङ चाहिँ अलिकति स्लिप हुने चान्सेस हुन्छ, धेरै नै स्लिप हुने चान्सेस हुन्छ।
यतातिर अब जति काठमाडौँ प्रवेश गर्दैछ उति चिसो बढ्दै गएको छ। यतातिर अब चिसो चिसो फिल भइरहेछ। अलि तलतिर त लास्टै गर्मी नै भएको थियो खोलामा, यहाँ चाहिँ चिसो फिल भइरहेछ। यता त अलि घाम पनि झुल्किरहेछ क्या, घाम पनि डुबेको छैन यतातिर, अझ अस्ताउनै बाँकी छ। यो अब अहिले नमोबुद्ध साइडतिर आइपुग्यौँ। धेरै फास्टमा हिँड्यो, हात पुरै गलिसकेको छ, औँलाहरूले पुरै कामै गर्न छोडिसकेको छ। त्यस्तो विधि क्लच र गियर समातेर हिँडिरहेछौँ क्या। यस्तो विधि टर्निङमा फेरि मान्छे आइदिरहेको क्या, म त एकछिन झसङ्ग आयो तर्सेर। हट। आमामामा, यो हो नि त सुपर बाइक। बनेपा साँगा हुँदै जान्छौँ, साँगाको पनि के कस्तो छ हेरौँ होइन। लगभग एकदमै छिटो आइपुग्यो, छिटो भन्दा नि अहिले त 7 बजीसम्म उज्यालो हुने भएकोले गर्दाखेरि पनि अलि सहज भएको छ। रमाइलो भयो आज, जे होस् धेरै दिनपछि यसरी ट्राभल गरेको है, यसरी बाइक कुदाउन पाएकोमा एकदमै खुसी लागेको छ। दुश्मन हेरेको हेरै, ओहै, नो पेन नो गेन, दुश्मन हेरेको हेरै। त्यो गाडीहरूको पछाडि लेखेको पढ्न चाहिँ बबाल मजा आउँछ कि मलाई। ए माथि बाख्रा कति धेरै रहेछ, मैले त बाख्रा नदेखिरहेको फेरि। अब यस्तोमा अगाडिबाट आउने गाडीले यति डिस्टर्ब गर्छ कि यति गाह्रो हुन्छ नि गाइज। यस्तोमा डिम लाइटमा न आफ्नो लाइट देखिन्छ मजाले, न उताको लाइटले, त्यो फोकसले गर्दाखेरि गाह्रै हुन्छ। यहाँबाट चाहिँ युटर्न लिन सक्नुहुन्छ, हाइसहरू पनि छिरिरहेछ त आज होइन। खासमा हाइसहरू छिर्नु नपर्ने हो, ए डाइभर्सनै गरेर रहेछ त्यही भएर। यसरी यो धुलै धुलोको बाटो लगभग कति 2 किलोमिटर जति होला बसले त। यहाँ तल देखेको बस्तीमा पुग्नुपर्ने हो खासमा।
यो बाटो आउँदाखेरि खासमा कन्फ्युजन कहीँ पनि छैन होइन, यसरी सिधै आउनु होला। र अगाडि यहाँ पुल देख्न सकिन्छ। यो पुलमा चाहिँ लाइटिङ चाहिँ लगाएको चाहिँ दामी छ क्या, फेरि लाइटिङ चाहिँ खत्रै लाग्छ। यहाँबाट पुल क्रस गरेर पारिपट्टि जान्छौँ। उता गाडी गयो, कति कन्फ्युज भइरहेछ। खासमा यताबाटै जाने हो, उताबाट नि होला सायद, तर मैले देखे अनुसारको यताबाट हो कि। यहाँ आएर राइट लिन्छौँ। यता लेफ्ट गयो भने यो पनौती साइडतिर पुग्छ है। यताबाट राइट लिएर अगाडि बढ्छौँ। यताबाट त छिर्न नहुने थियो, अगाडि बस रोकेर यताबाट छिर्यौँ खासमा। अब यहाँबाट कहीँ पनि कन्फ्युजन छैन, सिधै यो बनेपा निस्किन्छ। र ठ्याक्कै बनेपा निस्किसकेपछि यसकै अपोजिट साइडमा जुन गल्ली छ छिर्ने, त्यही गल्ली छिर्दाखेरि सिधै सूर्यविनायक निस्किन्छ गाइज। अहिले म डाइरेक्ट साँगाको बाटो युज गर्दैछौँ र साँगातिर जाने बाटो, बनेपादेखि साँगातिर जाने बाटो यस्तो ध्वस्त छ। अहिले आएर फर्स्ट भयो क्या, यताबाट नछिरे भए हुन्थ्यो क्या। उता लगभग 4-5 किलोमिटरको डिफ्रेन्स हुन्छ है सिधै सूर्यविनायक निस्किनलाई, तर यताबाट ठिकै त होला नि, यति भइसकेको थियो, अब बनिसक्यो होला भनेको त नथिङ इम्प्रुभमेन्ट उस्तै छ यार। यो बाटो चाहिँ नआउनु होला, यो बाटो एकदमै गाह्रो गाह्रो छ। अहिले त यस्तो विधि धुलो धुलो छ, दिउँसो त के हालत हुने होला यहाँ। थैट। कस्तो हो यताबाट आइदिरहेको बस त। यो साँगाको बाटो आउनै नपरे हुन्थ्यो भनेर थियो, अघि नै रङ डिसिजन लियो गाइज, यताबाट छिरियो होइन, ठिकै त होला नि भनेको त लास्टै धुलो धुवा चिप्लो बाटो के एकदमै गाह्रो छ। यहाँबाट जे होस् भ्यू चाहिँ दामी देख्दो रहेछ भ्यालीको है, भ्यालीको भ्यू चाहिँ खतरनाकै देखिएको छ। आमामामा, स्कुटी त आइपुग्यो त यहाँ।